अध्यक्षज्यू नि ठिक छ, सन्तोषजीले गल्ती गर्नुभयो होला, उहाँको मिस्टेक थियो होला, तर तपाईँ र नगर प्रमुखकै अगाडि त्यसरी उहाँमाथि हातपात हुँदा तपाईँहरू रमिता हेरेर बस्नुभयो नि त, यसरी पिट्नु हुँदैन पनि भन्नु भएन, त्यो भिडियोमा त त्यही देखिन्छ।
होइन, मैले गल्ती गरे पनि भनिनँ, गल्ती गरे पनि भनिनँ। यहाँ सुन,
लोकेन्द्र फागुज्यू, यहाँलाई थुम्की अनलाइन टिममा स्वागत छ। र 11 को जो सिमानाका बस्तीवासी थिए नि, हजुरलाई एक दिन अगाडि चाहिँ ध्यानकर्षण पत्र बुझाउन आउनुभएको थियो, त्यो बस्तीमा चाहिँ बाढी पस्यो, तारजाली उपलब्ध गराउनु भएन, यस्तो व्यवस्था किन गर्नुभयो तपाईँहरूले?
वडाले उपलब्ध गर्ने भन्दा पनि हामीले दाताहरूसँग सिफारिस गरेर मागिदिने हो। सिफारिस गरिदिएको छु, लिन जानुपर्छ, माग्नुपर्छ। हामीले वडाले चाहिँ सबै ठाउँमा ल्याएर दिइराख्ने अवस्था रहँदैन। तारजाली सम्बन्धी यतिखेर संवेदनशील छ। अब सिँचाइमा जाँदाखेरि साथै मैले चाहिँ 50 थानको माग गरेर पठाइदिए हो, फेरि खोला लोगो।
सिँचाइको कर्मचारीसँग मैले कुरा गर्दाखेरि चाहिँ मेयरज्यूले चाहिँ मेरो अनुमति बिना तारजाली कसैलाई नदिनु भन्नुभएको छ, त्यही भएर यसको मार चाहिँ वडा अध्यक्षज्यूहरूलाई परेको छ भन्नुभएको
यो कुरो चाहिँ मलाई भन्दा नगर प्रमुखलाई आफै प्रश्न गर्नुभयो भने त्यसका जवाब दिनुहुन्छ।
छ। तपाईँ चाहिँ पीडित पनि हुनुहुन्छ, तपाईँहरू चाहिँ भन्ने पनि छ क्या उहाँहरूको कुरो।
होइन, हामी पीडित छौँ।
यो सुकुम्बासी बस्तीमा, ओइलानी बस्तीमा चाहिँ जब जब बाढी आउँछ अनि मात्रै वडा अध्यक्ष जाग्ने, नगर प्रमुख जाग्ने, श्रमदान गर्ने, यो उपयुक्त हो सर?
बर्खा लाग्छ, पानी आउँछ, बाढी आउँछ भन्ने त हामीलाई थाहा हुन्छ, तर पनि हामी छेपारोको पारामा बस्छौँ क्या त। घाम लाग्यो आनन्दै बिर्सिन्छौँ, बर्खा लागेपछि सम्झिन्छौँ। त्योभन्दा अगाडि चाहिँ मेरो विचारमा तयार हुनुपर्छ भन्ने कुरा हो। यो अहिलेको कुरा होइन, फेरि साथीहरूलाई पिर पर्ला, त्यसै म पनि त्यही भित्रको मान्छे हो, होइन? हामी हिजो त्यसै गर्दै मेरो ऐलानीमा म कोसी, मेरो कोसी मलाई सबै थाहा छ।
हजुरको घर पनि ओइलानी बस्तीमै हो सर? भनेपछि ओइलानीको पीडा त हजुरलाई सबै थाहा छ है?
म त्यो बस्तीलाई कसरी के गर्दैछु र के गर्नु चाहेको छु भन्ने कुरो त मलाई मात्र थाहा छ।
तपाईँको कार्यकालमा ओइलानी बस्तीवासीलाई जो तपाईँले अव्यवस्थित भन्नुभयो, सुकुम्बासी बस्ती भन्न चाहनु भएन, त्यो बस्तीवासीलाई तपाईँको कार्यकालमा चाहिँ के फाइदा भयो? तपाईँ आएपछि के त्यहाँ चाहिँ सुधार भयो त?
बस्तीले के भन्छ, हिजो खानेपानी सिफारिसभन्दा कति सहज थियो।
त्यो त हर्क साम्पाङले हामीलाई त पानी खुवाएको भन्ने छ, तपाईँको त नामै लिँदैन नि।
यहाँ सुन्नु न, त्यसो होइन, खानेपानीको सिफारिस कति सहज थियो, विद्युत जोडानमा कति सहज थियो, हामी विदेश पढ्नु जाने हाम्रा बच्चाहरू पढ्नु जाने कति सहज थियो, र अहिलेको चाहिँ विपद कति सहज थियो।
हजुर,
त्यो भनेको चाहिँ मान्छेले पाइसकेपछि गुण बिर्स्यो भने त्यसको लागि जवाबदेही हामी हुँदैनौँ। तर गरेको कुरा मैले यति गरेँ चाहिँ म भन्दिनँ। किन भन्दिनँ भने म बस्तीवासीहरूको बारेमा म राम्रो परिचित छु, राम्रो पहिचान छु। यो ठाउँमा म पनि त्यसरी नै सङ्घर्ष गरेर आएको मान्छे। बस्तीवासी र अरू पुरानो बस्तीलाई हामी विभेद पनि गरेका छैनौँ। जुन क्षेत्रमा जुन आवश्यकता त्यहाँको त्यस ठाउँलाई त्यही मुताबिक चाहिँ सेवा दिने हो। जुन क्षेत्रमा कुन कुन कुरोको आवश्यकता त्यहाँ सेवा दिने हो।
ओइलानी बस्तीमा हजुरको बसोबास कसरी भयो अलिकति बताइदिनु न सर।
म चाहिँ धरान डुली खानु झर्या मान्छे, क्लियर है। बर्खा लाग्यो, पहाड गइएन, त्यतिकै बस्यो। बसेपछि अब दुई छोरी मेरो दुईवटा माथिबाट माथि नै जन्मेको, अनि अर्को 45 सालको भुइँचालो आउनुभन्दा 2 दिन 3 दिन अगाडि मेरो नानीहरू पनि आए र यतै दुःख सुख यसै बनी बुत्तो गर्दै बस्छ। दुःख धेरै गरिरहेको छ यहाँनिर, खेत पनि रोकिया छ, आली पनि अर्कोको आली पनि लागेको छ, सबै कुरो गरेको छ।
हजुर किनेर बस्नु भएको छ, रोकेर बस्नुभएको हो?
दुईजनाले रोकेकोमा नम्बरी जग्गा किनौँ, मसँग हैसियत थिएन। कोशी प्रोजेक्टको छ दुईवटा चाहिँ झुपडीहरू गलेनीले बारेको दुईवटा।
धेरैले चाहिँ तपाईँलाई के भन्नु हुँदो रहेछ भने नि, अब त हिजो हैसियत थिएन होला, दुखी हुनुहुन्थ्यो होला, गरिब हुनुहुन्थ्यो होला, निमुखा हुनुहुन्थ्यो होला, ओइलानी बस्ती रोकेर बस्नुभयो, अब त सक्षम हुनुभयो, किन ओइलानी बस्तीमा सुकुम्बासी भएर बस्नु, बरु सर्दै हुन्थ्यो भन्ने पनि छ क्या, बेजत छ अरे किन बस्ने भन्ने पनि छ।
हौ त्यो अब यसमा चाहिँ सबै ब्याङ्क खाताहरू खोज्ने बेला भयो।
हजुर,
मेरो चाहिँ म सबल छुइनँ, म छुइनँ।
अहिले पनि हुनुहुन्न।
मसँग अहिले पनि मेरो धेरै भनेको त्यही 1-1.5 लाख रुपियाँ ब्याङ्क ब्यालेन्सभन्दा पैसा हुँदैन। किनभने मैले पैसा कमाउनेतिर मात्रै म लागिनँ, म सामाजिक क्षेत्रमा लागेँ। निमुखाहरूको बारेमा अथवा गरिबीहरूको बारेमा मैले धेरै मिडियामा मात्रै गरिनँ, तर मैले सेवा त्यसरी गरेँ। मैले कसैसँग पनि काम गर्ने बापतमा 5 रुपियाँ, 500, 1000, 1500, 2000 मैले लिएँ। शुल्क सेवा दिने हो। मेरो श्रीमतीले दुःख गरेका छन् धेरै। उसले सुँगुर पालेको छ, बाख्रा पालेको छ, कुखुरा पालेको छ, यी सबै कुरो गरेका छ। उसले मलाई साथ नदिएको भएदेखि म यो ठाउँमा आउँदिनँ। साथ त मलाई परिवारको हो नि त पहिले,
भनेपछि यो खोलाको डिलमा बस्नु रहर होइन, बाध्यता हो।
रहर होइन, मेरो बाध्यता हो। तर मैले एउटा कुरो म खुलेर भन्नुपर्ने हुन्छ, हामी यहाँ धेरैजना थुप्रैजना छौँ, थोरै चाहिँ सुकुम्बासी नै हो, नभए कसै सबै पहाडको जग्गा बेचेर हामी सुख सुविधामा आएको। यसलाई चाहिँ अव्यवस्थित भने तपाईँले किन भन्नुभयो भन्ने कुरा चाहिँ हामी अव्यवस्थित ढङ्गले बसेका छौँ।
त्यो अव्यवस्थितलाई बस्ती व्यवस्थित बनाउनुको लागि घर नम्बर दिने काम भएको छ, निशा दिने काम भएको छ, उहाँलाई सबै कुरो दिने काम छ। त्यो चाहिँ अब नगरवासी भयो। अब अव्यवस्थित भन्दा पनि अहिले राज्यले नै एउटा नामाकरण गरे
भोट ब्याङ्कको रूपमा मात्रै तपाईँहरूले प्रयोग गर्नुभयो भन्ने पनि छ नि सुकुम्बासी बस्तीलाई।
होइन, त्यो त भोट ब्याङ्क त उहाँहरूको अधिकार हो।
जब चुनाव आउँछ अनि चाहिँ तपाईँलाई म लाल पूर्जा दिन्छु भन्नुहुन्छ तपाईँहरू।
यहाँ सुन्नुहोस्, मैले भन्छु सुकुम्बासी हौँ हामी, हामीले कसलाई के दिने भन्ने कुरा हामीले निर्णय गर्ने हो।
भोट ब्याङ्कको रूपमा सुकुम्बासी बस्ती प्रयोग भएको छैन भन्ने ठहर हो तपाईँको।
होइन, प्रयोग भएको गर्न सक्ने कुरा
फर्म भरेको मात्रै एक डोको दुई डोको भइसकेछ ओइलानी बस्तीवासीको। अब लाल पूर्जा चाहिँ कहिले पाउने त?
यहाँ सुन्नु,
सरकार त तपाईँहरूकै छ नि केन्द्रमा त।
यो सरकार हाम्रो छ सुरक्षण।
डाइलग हुन्छ तपाईँहरूको कहिलेकाहीँ?
यसको बारेमा मोटामोटी सुचारू भएको छ। हामी सुन्दैछौँ पश्चिमतिर कहाँ कहाँ बाँडिएको छ, पूर्वतिर बाँडिएको छ, त्यो पनि यहाँ छिट्टै धरानमा पनि बाँडियोस् भन्ने मेरो चाहिँ चाहना हो।
त्यो खोला बस्ने 17 र 11 को जुन बोर्डर छ त्यो खोला बेच्ने माफियाको नाम मलाई दिनु, अनि मात्रै तारजाली म दिन्छु, नत्र भने त्यो तारजाली लगाइदिएर म फेरि खोला बेच्ने चाहिँ म मनाइदिनँ भन्नुभयो के।
उहाँले बोलेको कुरामा केही अर्थ छ। किन अर्थ छ भने हामीले जति बर्खा लागेपछि खोलाको तटबन्धन बनाउँछौँ, तटबन्धन बनेपछि जग्गा अवकाश हुन्छ, फेरि रोकिदिन्छ, अनि रोकिदिएपछि कसै न कसै संस्था अथवा कुनै पनि पार्टीको संरक्षणमा आएको हुन्छ, त्यसलाई हामीले उठाउनु पनि सक्दैन। हाम्रो चाहिँ मुख्य कुरो चाहिँ 72 सालको बस्तीलाई मात्रै चाहिँ यसलाई न्यूनीकरण महत्त्व दिने, मान्यता दिने भन्ने कुरो पनि भएको थियो, तर त्यो चाहिँ कुरैमा मात्रै सीमित भयो। अब यसले गर्दाखेरि उहाँले भनेको कुरा करिब 8 वर्षको चाहिँ के अरे वडा अध्यक्ष उहाँले भोगेको कुरा सेयर गर्नुभयो होला। म अहिले 3 वर्ष हुँदैछ, तर पनि हामीले आँखा त देखिरहेका छौँ, कुरो ठिकै हो। हामीले जति तारजाली लगाउँछौँ, जति खोलामा उकास हुन्छ, त्यतिमा बस्ती बसिदिएपछि हामीले कति चाहिँ संरक्षण गर्ने भन्ने कुरो चाहिँ गर्नुभयो।
त्यसमा सत्यता छ है।
सत्यता छ।
भनेपछि अब त्यो बस्ती त बसिसक्यो, अब त्यसलाई के डोजर चलाउने के गर्ने त? उठीबास लाउने हो?
डोजर चलाउने पनि होइन, त्यो बसिसकेपछि संरक्षण गर्ने काम चाहिँ नगरपालिका हामी स्थानीय सरकारको हो, हामीले गरेका छौँ र उनीहरूलाई डोजरै चलाउनु। तर हामीले जुन कुरो भने हुन्छौँ ल है, अब यहाँदेखि यता चाहिँ हामी यसो तटबन्धन लाउँछौँ, त्यो तटबन्धन लगाइसकेपछि उकास भएको जग्गा चाहिँ नि त यहाँ बस्ती बस्नु हुँदैन भनिसकेपछि त्यो कुरोलाई सुन्नुपर्छ हो।
अब चाहिँ बस्ती विस्तार हुनु भएन भन्ने हो, अब भएन भन्ने।
त्यसरी अब त ठाउँै छैन यो खोला।
अब यो खोला बेच्ने र सरकारी जग्गा बेच्ने होइन, ओइलानी जग्गा बेच्ने चाहिँ तपाईँहरू खोजी गर्नुहुन्छ?
अहिले सरकारी जग्गा बेच्ने अब खोजी गरेर साध्यै त छैन, के भित्रमा चाहिँ नि राम्रै मान्छेहरू परेका छन् त्यो भित्र।
पार्टीकै ठुल्ठुला नेताहरूको हात छ भन्छ नि त्यहाँ बस्ती बस्नुमा चाहिँ,
अब पार्टीको ठुल्ठुलो नेताहरूको भन्दा पनि
त्यसमा पनि एमाले काङ्ग्रेस माओवादी मिलेरै बस्ती बसाएको, खोला बेच्ने त तपाईँहरू नै भन्ने छ के।
होइन हौ, त्यो अब एका बिराउने शाखा बिराउने हुन्छ। यसलाई हामीले होइनै भनेर डिफेन्स लिइराख्नुभन्दा पनि एका बिराउने शाखा बिराउने चाहिँ हुन्छ। त्यसमा
भनेपछि त्यो खोला खोटाङबाट आएको मान्छेले, भोजपुरबाट आएको मान्छे, गाउँबाट आएको मान्छेले खोला रोकेर बेचेको चाहिँ होइन।
होइन, त्यहीभित्र हामी त सबै कहाँबाट आएको त हौ, यहीँ जन्मिने त कति छौँ, सबै खोटाङबाट आएको, भोजपुरबाट आएको, सङ्खुवासभाबाट आएको, धनकुटाबाट आएको, तेह्रथुमबाट, ताप्लेजुङबाट आएको, पाँचथरबाट आएको नै हो। यहाँ
भनेपछि त्यो सुकुम्बासी बस्ती अथवा ओइलानी बस्ती चाहिँ बसाउने चाहिँ,
हामी भित्रै पनि माथिबाटै आएको मान्छेहरू पनि जसको के छ
त्यो बस्ती बसाउने प्लटिङ गर्ने चाहिँ एमाले काङ्ग्रेस माओवादी नै हो भनेर स्वीकारिदिनुहोस् न त। हो,
होइन, मैले किन स्वीकार्ने हो तपाईँले? अब बस्ती बसिरहेको छ, त्यो सुई नगरिकन बसिराखेको छ, अनि मैले अहिले स्वीकार्दा उनीहरूको कता सबै कुरो चाहिँ के अरे सबै कुरो भएभरको छन्, सबै कुरो के अरे व्यथाकथा सम्पन्न हुँदैन, पुरा हुँदैन। अनि त्यो चाहिँ मैले स्वीकार बसिसकेको छ, बसेकोलाई कहाँ कहाँबाट के के बसेको छ भने काङ्ग्रेस र एमाले माओवादी मात्रै अहिले चाहिँ के अरे सबैको तारोको के अरे कुरो होइन। यहाँ त्योभन्दा अरू मसिना पार्टीहरू पनि छन् नि त, उनीहरूले पनि बसेका छन्। राज्यमा छैन होला, तर यहाँ त शक्ति सबैको छ नि त, त्यो आधारले बसेको कुरा हुन्छ, बसाइएको कुरा हुन्छ नि। त्यसरी
72 सालदेखि यता बसेको सुकुम्बासी बस्ती चाहिँ उठाउनुपर्छ भन्ने तपाईँको पनि अडान हो?
मेरो अडान छैन, मैले त्यसलाई केही पनि भनेन।
के हो त?
धरान उपमहानगरपालिकाले 72 सालदेखिको बस्तीमा जति बस्यो त्यसलाई मात्रै चाहिँ के अरे प्रमाणित गरेर जाउँ है, त्यसलाई मात्रै बत्ती पानी दिउँ है, त्यसै मात्रै भन्ने एउटा त्यसलाई चाहिँ त्यो चाहिँ नगरपालिकाभित्र ल्याउनुपर्छ है भन्ने भनाइ थियो। अब त्यो 72 होइन, अहिले चाहिँ नि के अरे 82 सालसम्म बस्ने क्रम छुट्याएको छैन। अनि कहाँ के भन्ने, अनि त्यो भनेको कुरोले थामिया छ र त्यो अर्कालाई के अरे बोल्नेहरूलाई खालि गलत मात्रै भन्नुभन्दा पनि हामीले कति पालना गऱ्यौँ भन्ने कुरो चाहिँ हो क्या।
त्यो त बाढी पस्दैछ भनेर तपाईँहरूलाई जानकारी गराउँदै गराउँदै बाढी त पस्यो, त्यही भएर यो प्रश्न आयो कि बस्ती बसाउने चाहिँ तपाईँहरू होइन। त्यसो भए
जब त बस्ती बसिसकेपछि म खोला पस्छ, त्यतिखेर हामीलाई आउने हो, हामीले त्यसलाई संरक्षण गर्ने कर्तव्यमा लागेको छ।
तपाईँलाई नाम थाहा हुँदा हुँदै पनि खुलासा गर्न चाहिँ चाहनुहुन्न?
मलाई नाम थाहा छैन। अहिले रोकेको ठाउँ कहीँ पनि छैन, मैले किनेरै बसेको।
तपाईँ चाहिँ किनेरै बस्नु भएको हो? ए, कतिमा किन्नु भएको थियो त्यतिखेर सर?
अब किन सोध्नुहुन्छ हौ, पैसा चाहिँ धेरै धेरैमा किनेको छु त्यतिखेर।
वडा सदस्य के भन्नुभएको छ भने चाहिँ तपाईँ चाहिँ हर्कजीको असाध्यै नजिकको नाता पर्ने मान्छे, ससुरा पर्ने मान्छे, त्यही भएर तपाईँ चाहिँ हर्कवादी भइसक्नुभयो, हर्कवादीको पार्टीमा चाहिँ तपाईँ प्रवेश गर्दै हुनुहुन्छ भन्ने कुरा गर्नुभयो। कहिले पार्टी प्रवेश गर्दै हुनुहुन्छ?
अलिक म पार्टीमै छु, पार्टीकै मान्छे हो, अहिले जनप्रतिनिधि हो। हर्क साम्पाङको सन्दर्भमा उहाँले गरेको राम्रो कामको श्रमदान मेरो वडाभरि जतिखेर आउँछ म त्यतिखेर सरिक छु। सरिक हुँदा चाहिँ म उहाँकै पार्टीमा प्रवेश गर्ने भएको हुन्छ।
पद तपाईँलाई दिनु पनि ससुरा बुवा भएरै दिएको हो। खासमा कानुनले चाहिँ उपमेयर आइन र बेगालाई पनि दिनुपर्ने थियो, त्यसमा उहाँले आँखा चिम गर्नुभयो भन्ने छ कि
उहाँ र मलाई दुईटालाई राख्ने अनि सोध्ने
अहिले बोल्न चाहनुहुन्न।
होइन नि, त्यसको जवाब दिनुपर्छ मलाई लाग्छ र मलाई लाग्दैन।
वडा नम्बर 4 को धनबहादुरजीले पार्टी छोड्नुभयो, अहिले हर्कवादी बन्नुभयो, तपाईँ पनि अब त्यस पछाडिको लाइनमा तपाईँ हुनुहुन्छ भन्ने छ कि उहाँको कुरो चाहिँ?
जोसुकैलाई भन्नेलाई भन्नु दिनुहोस्। हर्क साम्पाङ नगर प्रमुख भएर हामी नाता होइन नि, उहाँ नगर प्रमुख नभइकन म वडा अध्यक्ष नभइमा भएको नाता जोडिएको नातामा अहिले हाम्रो पदीय दायित्वमा किन मिसाउनु?
अदालतमा कोर्ट भयो अनि मात्रै तपाईँ त पद छोड्नुभयो, त्यति कुरा तपाईँलाई थाहा थिएन?
यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले यही प्रश्न गर्नुहुन्छ नि त, मलाई यही लाग्छ।
हजुर, तपाईँलाई सिधा प्रश्न लाग्ला, नरिसाउनु होला अध्यक्ष। सन्तोष लिम्बू माओवादी पक्षधर भएको कारणले तपाईँहरूले मिलेर कोही मान्छे परिचालित गरेर साङ्गीतिक आक्रमण गर्नुभएको हो?
म हात जोड, को माओवादी, को एमाले, को काङ्ग्रेस, को समाजवादी, को चाहिँ स्वतन्त्र, को मेरो लागि फरक पर्दैन।
अध्यक्षज्यू नि ठिक छ, सन्तोषजीले गल्ती गर्नुभयो होला, उहाँको मिस्टेक थियो होला, तर तपाईँ र नगर प्रमुखकै अगाडि त्यसरी उहाँमाथि हातपात हुँदा तपाईँहरू रमित हेरेर बस्नुभयो नि त, यसरी पिट्नु हुँदैन पनि भन्नु भएन, त्यो भिडियोमा त त्यही देखिन्छ।
होइन, मैले गल्ती गरेँ पनि भनिएन, गल्ती गरेँ पनि भनिएन। यहाँ सुन्नु, यहाँ सुन्नु, उहाँलाई हाल आएको छ नि, त्यो केटालाई मैले त्यहाँ झपारेको छु। ओइ के गरेर तैँले? नगर प्रमुख यहीँ हुनुहुन्छ, म छु, हामी हुँदै तिमीहरू गर्नुहुन्छ, तिमीहरू आफै हुँदा के हुन्थ्यो, हुँदा आफ्नो ठाउँमा थियो भनेर मैले भनेको छु नि। एकजना मान्छेलाई हामीले पिट्दाखेरि के समस्या समाधान हुन्छ? त्यसले बल्झाएर जान्छ। त्यो कुरोलाई चाहिँ तलै सक्नुको लागि मैले सुरुमा पहल गरेको थिएँ र भइदिएन, कारणवश त्यस्तै भयो। अहिले पनि मैले भनेको छु, म के अरे सन्तोषलाई मैले आफै पनि त्यहाँनिर सुरु गरेको छु। उहाँहरूको योजना, उहाँहरूको भिजनलाई मैले पुरा गर्नुको म लागिराखेको छु। यो अहिले चाहिँ यताको अहिले आएको त्यो ड्रेन पनि त्यही भित्रबाट आएको। त्यसले गर्दाखेरि हामी गर्न खोज्छौँ, गर्नलाई कहाँ कहाँ असहजता हुन्छ त्यो सेयर गर्नुपर्छ।
हस्, धन्यवाद सर।